राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पोखरा, काठमाडौँ र रूपन्देहीको सहकारी ठगी आरोपको मुद्दा किनारा लाग्नासाथ उनी विरुद्ध चितवनमा अर्को सहकारी ठगेको आरोपमा मुद्दा दर्ता भएको छ। सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था ठगीमा चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। यस अघिको कास्कीको मुद्दामा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका कारण लामिछाने सांसद पदबाट निलम्बित भएका थिए। पुस 25 गते कास्की अदालतबाट रिहा भएका लामिछानेको अझै सांसद पद फुकुवा भएको छैन। काठमाडौँमा र रूपन्देहीमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा थिएन, त्यसैले उनको सांसद पद फिर्ता हुने नेपालको कानुनमा व्यवस्था छ। तर लामिछानेको निलम्बन फुकुवा भएको छैन। गत शुक्रबार मात्रै रवि लामिछानेले सांसद पद फुकुवा गर्न भन्दै सभामुख देवराज घिमिरेलाई भेटेर पत्र बुझाएका थिए, तर सभामुख घिमिरेले लामिछानेको सांसद पद फुकुवा गरेनन्। नेपालको कानुन अनुसार सम्पत्ति शुद्धिकरण लागेर थुनामा रहेका व्यक्तिको स्वत सांसद पद निलम्बन हुने व्यवस्था छ, तर त्यस पश्चात रिहा भए निलम्बन फुकुवा गर्न कानुनले भन्छ। तर लामिछानेको सांसद पद अझै फिर्ता भएको छैन। सांसद पदबाट निलम्बित भएकै कारण गत शुक्रबार भएको प्रतिनिधि सभा बैठकमा रवि लामिछाने उपस्थित हुन पाएनन्। रवि लामिछानेको सांसद पद अझैसम्म फिर्ता नहुनु कानुन विपरीत हो भन्दै विभिन्न कानुनविदले समेत भनेका छन्। हेर्नुहोस् डाक्टर गान्धी पाण्डेको यो भनाइ।
रवि लामिछानेले एउटा स्मार्ट के गर्यो भने उसले व्याख्याको आधार मागे। सम्पत्ति शुद्धिकरण ऐन अनुसार थुनामा भएको कुनै सदस्यले थुनामुक्त भएमा, सम्पत्ति शुद्धिकरण थुना त छ, तारिकमा पाएको छ, थुनामुक्त भएमा निलम्बन फुकाउनको सूचना राज्य अटोमेटिक दिनुपर्ने, किन उहाँले दिनुभयो?
नेपाली काङ्ग्रेसको बारम्बार संसद अवरोध पश्चात संसदीय छानबिन समिति बनेको थियो। त्यतिबेला रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री थिए र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए। त्यसबेला नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई सहकारी ठगेको आरोप लागेका कारण राजीनामा दिनुपर्छ भनेको थियो। काङ्ग्रेसको महामन्त्री गगन थापाले त आफूसँग रविले सहकारी ठगेको प्रमाण भएको भन्दै संसदमा भनेका थिए। हेर्नुहोस् गगन थापाको यो भिडियो।
यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्न उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनेर।
नेपाली काङ्ग्रेसको माग बमोजिम नै भदौ 31 गते गठन भएको संसदीय छानबिन समितिले लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको देखाएको थियो। सोही आधारमा कास्की प्रहरीले कार्तिक 2 गते रवि लामिछानेलाई रासपाको कार्यालयबाट पक्राउ गर्यो। कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनको दिन कास्की अदालतको आदेशमा धरोटीमा रिहा भए। 84 दिनको क्रममा नै लामिछानेलाई प्रहरीले विभिन्न जिल्ला लगेर बयान गराएको थियो। कास्की अदालतबाट रिहा हुनासाथ लामिछाने काठमाडौँ र रूपन्देही अदालतमा हाजिर भए। क्रमशः 60 लाख र 1 करोड धरोटीमा रिहा भएका लामिछानेको फेरि चितवनमा मुद्दा दर्ता भएको छ। हेर्नुहोस् यो भिडियो। कास्की, काठमाडौँ र रूपन्देहीको मुद्दामा रवि लामिछाने रिहा भएसँगै उनी विरुद्ध चितवनमा पनि मुद्दा दर्ता हुँदैछ। मुद्दा दर्ता भए पश्चात लामिछाने पुनः चितवन प्रहरीको हिरासतमा जानेछन्। चितवनको सहारा बहुउद्देश्यीय सहकारी संस्था ठगीमा लामिछाने संलग्न रहेको आरोप छ। लामिछानेले 5 जिल्लाको सहकारीको रकम गोर्खा मिडिया कम्पनीमा ल्याएर अपचलन गरेको संसदीय छानबिन समितिले देखाएको थियो। सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था ठगीमा चितवन जिल्ला अदालतमा आज मुद्दा दर्ता हुँदैछ।
सरकारी वकिल कार्यालयले लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गर्ने तयारी गरेको छ। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि तथ्य तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न भनेर प्रहरीको फाइल फर्काएपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिल कार्यालयमा एक साता अगाडि मात्रै फाइल पठाएको थियो। प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन र तिनका प्रमाणहरूको आधारलाई लिएर सरकारी वकिल कार्यालयले आज उनीहरू विरुद्ध मुद्दा दर्ता गर्न लागेको हो। रवि सहितलाई ठगी तथा सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता गर्न लागि सरकारी वकिल कार्यालयका एक कर्मचारीले बताए। विभिन्न जिल्लामा सहकारी ठगी सम्बन्धी मुद्दामा धरौटी बुझाएका लामिछानेलाई चितवनमा पनि मुद्दा दर्ता भएपछि चितवन ल्याइनेछ। प्रहरीको अनुसन्धानमा 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड धरौटी तिरेर लामिछाने छुटेका थिए।
रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा, है होइन। अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80/3/13 गते रवि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ।
सदस्यहरू, अहिले उठिरहनु भएको मान्य सदस्यहरूको तर्फबाट म गगन कुमार थापा मान्यज्यूलाई 3 मिनटको समय प्रदान गर्छु। 3 मिनटभित्र आफ्नो कुरा राखेर बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला। ल, मान्य सदस्य गगन थापा। अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो? अब यो संसदलाई चलाउने विधि मान्यहरूले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्नुहुन्छ, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो? त्यस कारणले मान्य सदस्य यहाँहरूले आसन ग्रहण गरौँ। मान्य सदस्य गगन थापालाई मैले 3 मिनटको समय प्रदान गरेको छु। मान्य सदस्य गगन थापा 3 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
कार्यव्यवस्थामा किन कुरा उठेन सभामुख महोदय? कार्यव्यवस्थामा कुरा किन छलफल भएन यो विषय? कार्यव्यवस्थामा छलफलै नगरिकन सदन चलाउन पाइन्छ?
तपाईँको कार्यव्यवस्था के को लागि हो सभामुख महोदय?
कार्यव्यवस्थामा किन छलफल भएन?
ल, मान्य सदस्य गगन थापा आफ्नो कुराहरू राख्नुहोस्।